यो चाहिँ मैले मोमो बनाउन आँटेको हैन, सब्जीको मोमो, क्याबेजको मोमो बनाउन आँटेको। र चाहिँ अब मैले चाहिँ कोपी काट्न आँटेको छु, काट्नु स्टार्ट गरेँ। अन्त कोपी काट्दैछु हैन। अब यसलाई मसिनो गरेर काट्छु। अन्त काट्दै काट्दै कोही बेला अब साह्रो मिन भएन भने चाहिँ म चाहिँ के गर्छु, बादमा काट्दैछु। अहिले चाहिँ हेर्नुहोस् है, मैले काट्दैछु हैन। अब काट्दै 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 यसरी जाँदैछु, मसिनै काट्छु। काट्नु त त्यस्तो ठुल्ठुलो काट्दैन। अब चाहिँ काट्दैछु पत्ताकोपी, हामी पत्ताकोपी भन्ने आदत भइसक्यो यहाँ। अन्त पत्ताकोपी क्याबेज हैन। अब मैले फर्स्ट राउन्डको काटिसकेँ हैन। अब चाहिँ मैले एउटा प्लास्टिकको बोलमा बनाएँ। अब फेरि अर्को पनि काट्न स्टार्ट गरेँ। अब यो पनि काट्दैछु। काट्नु चाहिँ मेरो अलिकति हात चाहिँ स्पिडै चल्छ हैन, त्यस्तो ढिलो पनि छुइनँ म। अब मैले क्याबेज चाहिँ काटेँ हैन, अब क्याबेज काटेँ। अन्त अब फेरि यो मैले अर्को सब्जी, यो लन्चमा सब्जी बनाएको थिएँ, तोरीको सब्जी हैन, यो पनि चलाउँदैछु अहिले एकछिन, किनभने मैले सब्जी पनि बनाउँदै यता मोमोको पनि काट्दै थिएँ नि त। अब फेरि मैले प्याज काटेँ, प्याज पनि काट्दैछु हैन। अब काटिसक्न आँटेँ, प्याज ठुल्ठुलो थियो, अन्त मैले दुईवटा ठुल्ठुलो प्याजलाई लिएर काटेँ। त्यो चाहिँ तपाईँहरूलाई मैले देखाइनँ, खालि काटेको लास्टको मात्र भाग तपाईँलाई मैले देखाएँ। अब यो पनि काटिसक्न आँटेको छु। अनि यो प्याज पनि काट्दैछु हैन। अन्त अब यो प्याज पनि लगाउने छु। अब यो पनि मैले लगाइदिएँ हैन। क्याबेज र अनियन प्याजलाई एकसाथ एउटै बोलमा राखेँ। अब फेरि के हो, अदुवा, मेन चाहिँ अदुवा हो हैन। हाम्रो सब्जी मोमो, सब्जी होस् या मासुको मोमो, अदुवा मेन, अदुवाको एकदम टेस्टै अब मजाको आउँछ नि त हैन। र मैले अदुवा लगाएँ ग्रेट गरेर, अनि क्यारोट पनि लगाएको छु हैन। क्यारोट पनि लगाएँ, नुन लगाएँ। तर आजको मोमोमा चाहिँ मैले चाहिँ के लगाइनँ, अजिनोमोटो चाहिँ लगाइनँ। अनि म चाहिँ घिउ लगाउँछु, अलिकति घिउ पनि लगाएँ। अन्त तेल लगाएको चाहिँ मैले तपाईँलाई देखाइनँ, अलिकति तेल पनि लगाएँ र चाहिँ मजाले मिक्स गरेँ हैन। अन्त मिक्स गरेर चाहिँ राखेको छु। देख्नुभयो होला तपाईँले मेरो सब्जी मोमोको किमा हैन। अन्त अब चाहिँ फेरि आँटा मैदा चाहिँ मुसेर अघि दिदीले मुसेर चाहिँ राखिदिनु भएको थियो फ्रिजमा हैन। र चाहिँ मजाले चाम्रो मुसिदिनु भएको थियो नि त। अन्त अब चाहिँ त्यसलाई चाहिँ फेरि म मसिनो डल्ला बनाउन आँटेको छु त्यसको डो हैन। मसिनो मोमोको कस्तो हुन्छ मसिनो, त्यो अब बनाउनुलाई म रेडी गर्दैछु है गाइस। अब मैले हेर्नुहोस् है, आज चाहिँ दिदीले मजाले चाम्रो खालको गुनिदिनु भएको थियो आँटा, नत्र कोही बेला चाहिँ नत्र अलिक गिलो हुन्छ नि त हैन। गिलो आँटा छ भने चाहिँ फेरि बनाउँदा साह्रो अलिकति उयो हुन्छ क्या, बिग्रेको जस्तो लाग्छ। अलिकति अब चाम्रो भन्दा पुरा चाम्रो पनि होइन, तर अलिकति उयो हुनुपर्छ नि त हैन। अब त्यो उयसको भन्दा चाहिँ रोटीहरू भन्दा चाहिँ अलिकति मैले हेर्नुहोस् है, त्यो पनि मसिनो काटेर त्यो डल्ला बनाएर काटेर फेरि त्यहाँ मजाले सफा गरेको थिएँ नि त अघि, त्यहाँ सफा गरेर चाहिँ राख्दैछु। दिदीले पनि त्यहाँ के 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 कामहरू गरिरहनु हुँदैछ। म चाहिँ मोमो बनाउनुमा व्यस्त छु। मैले मोमो बनाएँ, फर्स्ट मोमो मेरो, हेर्नुहोस् कस्तो लाग्यो तपाईँहरूलाई यो मोमो हैन? होइन भन्ने आदतै छ। अब फेरि अर्को मोमो पनि बनाउन आँटेको छु मैले। र चाहिँ अब यसरी बनाउँदै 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 जानेछु। र चाहिँ तपाईँहरूले अब म चाहिँ यति नै तपाईँहरूलाई यति नै भन्दैछु होइन। तपाईँहरूले मैले बनाएको मोमो हेर्नुहोस्, फर्स्ट टु लास्टसम्म, घरिघरि मुख पनि के हुन्छ नि लास्टसम्म होइन। र चाहिँ तपाईँहरूले मेरो भिडियोलाई मन पराइदिनुहुन्छ भनेर आशा गरेको छु होइन। र तपाईँहरूले पनि यसरी बनाएर मिठो गरेर खानुहोस् है सबैजनाले।